एउटाले भन्छ ठोक, यताबाट भन्छ फेरि ठोक, हामी बिचमा बसेर ए भाइ रोक, ठोक होइन ढुङ्गा बोक, मिलेर ढुङ्गा बोक।
यतिखेर बिहानको 7:30 बजेको छ। हामी धरानको वडा नम्बर 19 र 18 को बिचमा पर्ने ठाउँमा छौँ। यहाँनिर श्रम संस्कृति पार्टीको सचिवालय पनि छ र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आजको यहीँबाट घर दैलो कार्यक्रम गर्नुहुँदैछ, जसको लागि यहाँ अहिले घर दैलो गर्न चाहिँ नेता, कार्यकर्ता र शुभेच्छुकहरू चाहिँ जम्मा भइसकेका छन्। यहाँनिर चाहिँ धरानमा रहेका केही टेम्पोहरू, यसलाई सिटी सफारी पनि भन्छ, यतातिर सिटी सफारीहरू पनि यहाँ लाइनबद्ध भएका छन्। सिटी सफारीमा स्टिकर टाँसेर चाहिँ अबको चाहिँ घर दैलो कार्यक्रम सुरु हुँदैछ।
Extreme Energy Drink.
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यतिखेर घर दैलो कार्यक्रममा निस्किसक्नु भएको छ। यो बसमा केही आफ्ना शुभचिन्तक कार्यकर्ता लिएर वडा नम्बर 18बाट वडा नम्बर 5 को घर दैलोको लागि उहाँ निस्किनु भएको हो। आज हामी उहाँले कसरी घर दैलो गर्नुहुन्छ, जनतासँग भेटेर चाहिँ के कुरा गर्नुहुन्छ, त्यो विषयमा हामी तपाईँलाई देखाउनेछौँ। उहाँको क्याम्पेनिङमा सधैँ हिँडिरहनु भएको
सधैँ म सधैँ पहिले सुरुदेखिको मलाई हर्क साम्पाङलाई मेयर बनाएपछि मात्रै होइन, त्यो बनाउनु कै सवालदेखिको 2 वर्ष 2.5 वर्ष अगाडिदेखिको जोडिएर विकृति र विसङ्गतिको बारेमा हामी एकदम त्यसलाई झौझगाउँदै आएका।
छ जस्तो यो उहाँको चाहिँ प्रचार प्रसार शैली चाहिँ अरूको भन्दा अलिक फरक छ क्या, होइन?
हो र त
पहिले मेयर हुँदाखेरि पेन्ट सर्ट लाएर एउटा अटो रिक्सामा बसेर कहिले एउटा माइक लिएर टोल टोल हिँड्नुभयो।
हो
अहिले समुदाय अलिकति बढेको छ, मेयर बन्नुभयो त्यही अनुसार अहिले सार्वजनिक गाडीमा लवन खवनमा पनि जस्तो थियो त्यस्तै हुनुहुन्छ।
त्यस्तै एकदम उहाँको फेस भनेको बदलिएको छैन।
कस्तो शैली कस्तो हुन्छ तपाईँले देख्दाखेरि उहाँले चाहिँ?
एकदम उहाँको चाहिँ म एकदम खुसी लाग्छ क्या।
तपाईँले उहाँको सुरक्षादेखि लिएर रेस्पोन्सदेखि सबै काम गर्नुहुन्छ?
क्विक रेस्पोन्स। हजुर, सुरक्षा त अब तपाईँ जाने एउटा म साधारण जनताले देशभक्त व्यक्तिलाई चाहिँ हामीले सेक्युर गर्नुपर्छ होइन।
ए हर्क साम्पाङज्यूलाई कुरेर बस्नुभयो, स्वागत।
यहाँ खाँदा खाँदै छोडेर आएको, मेरो त्यत्रो नानी छ भित्र छोडेर आएको म यहाँ, सानो नानी छोडेर पनि आएको यहाँ।
ए उहाँलाई भेट्न? ए।
हामी त सिधै भन्छौँ, जय भीम भन्छौँ, जय हर्कपात भन्छौँ। उहाँहरूको स्वागतका लागि हामी बिहानदेखि नै हामीहरू यसरी पर्खेर बसेका छौँ। उहाँहरूलाई भेट्ने चाहिँ आतुर छौँ।
यतिखेर हामी धरानको देवी गाउँ सिरान मगर टोलमा आइपुगेका छौँ। हर्क साम्पाङको प्रचार प्रसार कार्यक्रम यहाँनिर चलिरहेको छ।
हजुर।
हर्क साम्पाङलाई भेट्नुभयो?
खोलामा जाली लाउनु त हामी गएको।
ए, सँगसँगै जाली लाउनु भएको थियो।
हजुर।
अनि तपाईँका अभिव्यक्तिहरू पनि जनतालाई ठ्याक्क छुने खालको दिनुहुन्छ नि त अलिक, होइन?
त्यो देखिन्छ र भ्रष्टाचार नगर्नु भन्ने।
ठ्याक्क अहिले
सोझो सिधा त्यो मान्छे हेरेर गर्छु म। अब मान्छे कस्तो छ त्यो हेरेर गर्छु होइन। अलि विरोधी किताको छ भने त्यही तरिकाको कुरा गर्छु म, त्यही हो।
तपाईँको प्रचार शैलीलाई मान्छेले अलिक बढी हेरिरहेछन् क्या, त्यसरी काहीँ गयो भने गीत पनि गाइदिनुहुन्छ, काहीँ कसैलाई गाली पनि गरिरहनु भएको छ।
गाली त होइन, गाली त गर्दिनँ। गाली गर्नु भने चाहिँ जाँड खाने चिनी खाने भन्ने चाहिँ गाली हो होइन, फल्नाको छोरा भन्ने हुन्छ नि, त्यो चाहिँ गाली हो। अब गाली होइन, कमेन्ट भन्छ क्या त्यसलाई त। कमेन्ट त मलाई पनि गर्छ नि होइन, तपाईँको दारी किन पालेको भन्न त पाउँछु नि त मैले।
कस्तो झुस्स देखिनु भएको छ वा चिटिक्क देखिनु भएको छ, होइन?
हो, त्यो त भन्न पायो नि त, त्यो त भन्न पायो नि त।
विशेषण लाएर गर्नुहुन्छ नि त, होइन?
नमस्ते, ल आउनुभयो, ल हिँड्नुपर्छ है, ल।